आज चाहिँ मैले तपाईहरुलाई प्रिमियर प्रोमा कसरी ड्र्याग एन्ड ड्रप गरेर इफेक्टहरू युज गर्न सकिन्छ भन्ने कुराको सानो जानकारी लिएर आएको छु। तपाईहरुलाई यो इफेक्टहरू जुन छ त्यो पनि मैले तपाईहरुलाई प्रोभाइड यहाँ दिनेवाला छु। यही भिडियोको तल लिङ्क मैले यो गुगल ड्राइभमा चाहिँ लिङ्क हालिदिनेछु, तपाईहरुले त्यहाँबाट यो इफेक्टहरू चाहिँ आफ्नो फुटेजहरूमा पनि डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुनेछ। यो अहिले वेडिङ सिजनमा चाहिँ एकदमै चलेको चाहिँ इफेक्टहरू हो, जुन चाहिँ मैले त्यहाँ तल राखिदिनेछु। तपाईहरुले त्यस लिङ्कबाट डाउनलोड गरेर यसलाई प्रयोग गर्न सक्नुहुनेछ। अब यो इफेक्टहरू लगाउन एकदमै धेरै सजिलो छ, कुनै किसिमको गाह्रो छैन। यो इफेक्टहरू लगाउन तपाईहरुले सजिलैसँग सक्नुहुनेछ। यो कसरी लाउने भन्ने कुराको पनि मैले यहाँ तपाईहरुलाई सानो जानकारी दिने छु। त्यो तपाईहरुले यो फुटेजमा यो इफेक्टहरू लाउनुभन्दा अगाडि तपाईहरुले कुन फुटेजमा चाहिँ यो इफेक्टहरू लाउने हो त्यो चाहिँ तपाईहरुले कन्फर्म गर्नुहोला। त्यसरी कन्फर्म गरिसके पछाडि यो इफेक्टहरू ल्याएर चाहिँ त्यस फुटेजको माथि राख्नुहोला। यसरी राखिसके पछाडि चाहिँ तपाईहरुले सुरुमा चाहिँ केही पनि यो राखे पछाडि सुरुमा चाहिँ तपाईहरुले ब्ल्याङ्क देख्नुहुनेछ। जस्तो कि यो फुटेजलाई सिलेक्ट गरेपछि तपाईहरु यहाँनिर आएर गर्नुभयो भने हो यस्तो खालको देख्नुहुनेछ। अब यसलाई कसरी आफ्नो फुटेज अनुसार मिलाउने त भनेर चाहिँ सबभन्दा सुरुमा तपाईहरुले इफेक्टलाई सिलेक्ट गर्नुहोस्। यसरी सिलेक्ट गरिसके पछाडि यो इफेक्ट कन्ट्रोल भन्ने ठाउँ छ, यहाँनिर आउनुहोस् र यहाँनिर आएपछि अलिकति तल मोबाइललाई तपाईको यो माउसलाई स्क्रोल गर्नुहोस्। त्यस पछाडि यहाँनिर तपाईहरुले देख्नुहुन्छ ओपासिटी, यो ओपासिटीको तलतिर ब्लाइन्ड मोड भन्ने छ। यो मोड चाहिँ अहिले नर्मल छ, यो नर्मली जहिले पनि यो मोड नर्मलमै हुने गर्छ। यसलाई तपाईहरुले यसको मोड चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यो नर्मलबाट तपाईहरुले स्क्रिन गरिदिनु पर्ने हुन्छ। यसरी स्क्रिन गरिदिइसकेपछि अब यो इफेक्ट चाहिँ लागेको छ र रेडी भएको छ। तपाईहरुले यो खालको इफेक्टहरूलाई चाहिँ ओभरली मात्र नगरेर तपाईहरुले ट्रान्जिसनको रूपमा पनि प्रयोग गर्न सक्नुहुनेछ। जस्तो मैले यहाँ एउटा ट्रान्जिसन प्रयोग गरेको छु, यहाँ दुईटा फुटेजको बिचमा हालेर ट्रान्जिसनको रूपमा प्रयोग गरेको छु। तपाईहरुले पनि यसलाई यसै गरी ट्रान्जिसनको रूपमा पनि प्रयोग गर्न चाहिँ सक्नुहुनेछ। त्यसको लागि पनि तपाईले सेम प्रोसेस गर्नुपर्नेछ। दुईटा फुटेजहरूको माथिपट्टि चाहिँ ल्याएर त्यो इफेक्ट ल्याएर राख्नुपर्ने हुनेछ। यसरी राखिसके पछाडि चाहिँ तपाईहरुले यसलाई फेरि सिलेक्ट गर्नुहोस् र त्यही इफेक्ट कन्ट्रोलमा नै गएर तपाईहरुले त्यो नर्मललाई चाहिँ स्क्रिन गरिदिनु भयो भने अनि यसमा पनि यो इफेक्ट चाहिँ पूर्ण रूपले लाग्ने गर्दछ। यहाँ मैले अहिले तपाईहरुलाई तिनवटा मात्रै इफेक्टको जानकारी दिएको छु। मसँग चाहिँ त्यो धेरै इफेक्टहरू छ जुन चाहिँ मसँग चाहिँ त्यहाँ धेरै इफेक्टहरू छ जुन चाहिँ तपाईहरुलाई चाहिँ मैले दिएको छु। त्यो लिङ्क डाउनलोड गरिसकेपछि तपाईहरुले यस्तो खालको फाइल डाउनलोड हुन्छ, यसलाई एक्सट्र्याक्ट गर्नुहोस्। त्यस पछाडि तपाईहरुको यो फाइल ओपन हुन्छ र यहाँनिर चाहिँ मैले तपाईहरुलाई बाह्रवटा फाइलहरू दिएको छु जुन चाहिँ तपाईहरुले चाहिँ आफ्नो फुटेजमा सुहाउँदो अनुसार युज गर्न सक्नुहुनेछ। सबैलाई युज गर्ने तरिका चाहिँ सेम यही हो जुन मैले अहिले तपाईहरुलाई भनिरहेँ, त्यसरी नै सबैलाई युज चाहिँ त्यसै गरी गर्ने हो। त्यो तपाईहरुले पनि गर्नुहोला, सजिलो छ। यदि तपाईहरुलाई मनपर्छ भने यो इफेक्टहरू युज गर्न सक्नुहुनेछ। र मेरो यो भिडियो पनि तपाईहरुलाई काहीँ अलिकति भए पनि मन पर्यो भने मेरो यस च्यानललाई सब्सक्राइब र यो भिडियोलाई एउटा लाइक गर्न भने नबिर्सिनुहोला। धन्यवाद।